म रेशम अनुराग। जुम्ला खबर युट्युब च्यानलमा आज हामीसँग तातोपानी गाउँपालिका गाउँ कार्यपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईंसँग कुराकानी गर्नेछौँ। यो कुराकानीलाई तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्न हाम्रो च्यानललाई नभुल्नुहोला। बाँकी उहाँसँगको कुराकानी। आजभोलि तपाईँको दैनिकी कसरी बितिरहेको छ अध्यक्षज्यू?
यस्तै छ, अब कहिले पालिका कहिले विभिन्न किसिम कार्यालयका गोष्ठी सेमिनारहरूमा जाने, अनि कहिलेकाहीँ गाउँपालिकाका मा जाने, कहिलेकाहीँ बस्तीहरूमा गएर त्यहाँको समस्या के छ, समाधान गर्ने उपायहरू के छन् भन्ने बारेमा नै विशेष गरिकन मेरो ध्यान त्यतिर गइरहेछ।
आजभोलि गाउँ कार्यपालिकाको काममा व्यस्तता हुनुहुन्छ। यो गाउँपालिका, समग्र गाउँपालिकाकै कुरा गरिरहँदा तपाईँको नीति तथा कार्यक्रमहरूमा गाउँपालिकाको विभिन्न विषयहरू त समेट्नु भएको होला, तैपनि अब तपाईँ गाउँपालिकाको कार्यभार सम्हालिरहँदा कस्तो अनुभूति भएको छ?
एकदम यस्तो रहेछ, ठ्याक्कै म एउटा पाटोमा थिएँ, हिजो सामाजिक क्षेत्रमा काम गरेको थियो, तर जिम्मेवारी नलिएर सामाजिक रूपमा मात्रै गइरहेको थिएँ। तर अहिले जो गाउँपालिकामा म निर्वाचित भएँ त्यसपछि मलाई मेरो छुट्टै एउटा अनुभव भएको छ र मैले अहिले सिक्ने काम मात्रै मबाट बढी भइरहेको छ। म किन अनुभव गर्दै जाने, सिक्दै जाने, त्यसपछि सिकेपछि त्यसको क्रियाकलापहरूलाई अनि कसरी जनतामाझ दिन सकिन्छ भन्ने हिसाबमै म अहिले सिक्ने अभ्यासमै छु विशेष गरिकन।
तातोपानी गाउँपालिकाको कार्यभार सम्हाल्दा तपाईँले आजको समयसम्म सम्झिन लायक, मानौँ मैले यो काम चाहिँ गरेँ है भन्ने जस्ता कार्य के कस्ता कार्यहरू गर्नुभएको छ?
यस्तो यो त मैले विशेष गरिकन तातोपानी गाउँपालिकालाई केही नमुनाको रूपमा लिन सकिन्छ कि भन्ने हेतुले म विभिन्न मेरो नीति तथा कार्यक्रममा त मैले समेटेको छु, तैपनि त्यो त अब मेरो 5 वर्षीय कार्यक्रममा नै म त्यसलाई नै पुरा गर्नेछु। त्योभन्दा पहिला मैले एउटा तातोपानी गाउँपालिकालाई सुरुमा तातोपानी टाइम्स, हामी कुनै पनि काम गर्दाखेरि हामी 1 बजे कार्यक्रम छ, त्यसो 3 बजे आउने चलन छ, अनि 10 बजे कार्यक्रम छ 2 बजे आउने चलन छ। यसलाई निरुत्साहित गर्नको लागि हामीले सुरुमा तातोपानी टाइम्स, तातोपानी समय भन्ने हामीले लागू कार्यपालिकाले एउटा निर्णय गऱ्यौँ। त्यो निर्णयअनुसार हामीले कार्यान्वयन पनि गऱ्यौँ। र अहिले त तातोपानी गाउँपालिकामा त्यो एउटा सहज बनेको त सुरु सुरुमा त गाह्रो भयो, अहिले त ठ्याक्कै त्यो समयमा हामी 1-2 मिनट ढिला त जाँडो होला, त्यसपछि त्यो टाइममै हामीले जहाँ बैठक, सेमिनार, गोष्ठी विभिन्न कार्यक्रम गर्ने गरेका छौँ। अर्को कुरा, अनि यो प्रत्येक वर्ष नै मैले योभन्दा पूर्वका हाम्रा विभिन्न किसिमका कर्मचारीबाट बुझ्दाखेरि अब यो जुम्ला जिल्ला नेपालमै एउटा खाता लाउने चलन जो सम्मान गर्ने अथवा आफू सम्मानित हुने ठाउँमा खाता अबिर लगाएर सिँगारबाट बढी गर्ने जो चलन थियो त्यसलाई अन्त गर्नको लागि तातोपानी कार्यपालिकाले एउटा निर्णय गर्यो।
आधा
तातोपानी गाउँपालिकाका कुनै पनि कार्य गर्दाखेरि तातोपानी गाउँपालिकाले खाता अरू शुभ नलगाउने र अरूलाई पनि जो आगन्तुकहरू हुनुहुन्छ, जो पाहुनाहरू छ, उहाँलाई फुलका गुच्छा, दुबका माला लगाउने, तर यो खाता नलाउने भने हामीले एउटा निर्णय गरेका छौँ भने अर्को नेपाल सायद भने जुम्ला जिल्लाको पहिलो नीति तथा कार्यक्रम र बजेट हामीले सुरुमा ल्याउन सफल भयौँ। अनि त्यसै गरिकन यो अहिले नेपाल अधिराज्यमै जुम्ला जिल्लामा पहिलोपटक प्रमुख प्रशासकीय अधिकृत र मेरो बिच एउटा एग्रिमेन्ट गर्यो, जो यो कार्य सम्पादन जो छ यसको एग्रिमेन्ट गर्यो।
कार्य सम्पादन
त्यो एग्रिमेन्टले के गर्यो भने मैले प्रमुख प्रशासकीय अधिकृत गरेँ, एउटा प्रमुख प्रशासकीय अधिकृतले विभिन्न शाखाका प्रमुखसँग त्यो एग्रिमेन्ट गरेका छन्। त्यो एग्रिमेन्ट अनुसार एउटा सहज के भयो भनेपछि हामीले भोलिका दिनहरूमा आफूले गरेको एग्रिमेन्ट, आफूले गरेको जिम्मेवारी, आफूले म यो गर्छु बाचालाई नै पालना गर्नको लागि हामीले त्यो गरेका छौँ। र साउन र भदौ महिनालाई हामीले प्राविधिक महिना भनेर हामीले घोषणा गरेका थियौँ र त्यसको सम्भवतः हामीले तातोपानी गाउँपालिकाबाट हुने सम्पूर्ण योजनाको आजसम्म हामी सम्पूर्ण के अरे इस्टिमेटहरू हामी तयार गरेर हाम्रो प्राविधिक फन्डले आज हाम्रो तातोपानी गाउँपालिकालाई दिन्छ। र अर्को कुरा हामी यसपछि तत्काल अब प्रत्येक बस्ती बस्तीमा हामी कर्मचारी बढाएर योभन्दा पूर्व गाउँपालिकामा आउने अनि योजनाका सम्झौता गर्ने, फलानु भएन फलानु पुगेन भनेर जनतालाई दुःख दिने जो परिपाटी थियो त्यसलाई अन्त गर्नको लागि हामीले के गरेका छौँ भने सम्बन्धित बस्तीमा, सम्बन्धित वडामा हाम्रो गाउँपालिकाको टिम जान्छ। त्यो टिमले नै त्यहाँ एग्रिमेन्ट गराउँछ, खाताका सम्पूर्ण प्रमाणहरू तयार गर्छ, त्यस मात्रै उहाँहरू खाता खोल्न आउनुहुन्छ। अरू सबै हामी सम्बन्धित वडामै गएर काम गर्छौँ। यो एउटा गरेका छौँ भने त्यसपछि हामीले अहिले जो विभिन्न गाउँपालिकामा जो हामी भाषण गर्नु, दुनियाँ दिमाग गएर प्रचार प्रसार गर्नु भन्दा पनि हामीले काम गर्ने हो। हामीले काम गरेर देखाउने, बोल्ने कम, काम गर्ने बढी, त्योतिर हामी लागिरहेछौँ।
कम बोलौँ बढी काम गरौँ। तातोपानी गाउँपालिका पर्यटकको हिसाबले एकदम सम्भावना बोकेको पालिका हो। जस्तै लसलकीर्ति पैकेला, त्यहाँबाट आएर तातोपानीका धाराहरू, भुतभुती जस्ता गिडीदह जस्ता सम्भावना बोकेका पालिकाकै समृद्धि जो बोकेका सम्भावना छन्, त्यसको संरक्षणमा तपाईँको ध्यान केन्द्रित छ या छैन?
हामीले तातोपानी धारा लगायत यो पान्से पाटन, गिरिदह, भण्डारखाल वनहरूको लागि हामीले एउटा कार्यक्रम पनि गरेका छौँ। जो कार्यक्रम यही हामी त्यही यही हप्ताभित्रै नै यो गिरिदह पत्रकार सम्मेलन भनेर हामी गर्दैछौँ। र त्यस सँगसँगै असोजको पहिलो हप्ताभित्र हामीले तातोपानी बस जुम्ला जिल्लाका विशिष्ट व्यक्तित्वहरू, राजनीतिक दल, त्यसपछि गएर तातोपानी गाउँपालिकाका प्रमुख विशिष्ट व्यक्ति र राजनीतिक दलहरूलाई राखेर हामी तातोपानी गाउँपालिकाको विशेष गरी तातोपानी धारा लछाकृति पहिला यो पर्यटन स्थलको लागि के गर्न सकिन्छ त? अब एउटै मेरो मात्रै जिम्मेवारी नभई म त एउटा अध्यक्षको नाताले भए पनि तर समग्र रूपमा जुम्लीहरूलाई, त्यसपछिको जुम्लाका दाजुभाइहरूलाई, त्यसपछि गएर तातोपानी गाउँपालिकाका अगुवाहरूलाई राखेर बस गरेर अब यस तातोपानीलाई कसरी हामी माथि लिन सक्छौँ त? अब यो के अरे यो गिरिदह, पान्से पाटन, भण्डारखाल वन अनि लछाकृति पैकालाका यी पर्यटकीय सम्भावना भएका ठाउँहरूलाई हामीले कति माथि लिन सक्छौँ त? यसको बारेमा हामी सबैको एकबद्धता जाहेर गरेर हामी त्यसको लागि के गर्न सक्छौँ एउटा ठोस निर्णय हामी गर्ने अपेक्षामा राखेका छौँ। त्यो यही हप्ताभित्र जसै असोजको पहिलो हप्ताभित्र हामीले गर्ने एउटा कार्यपालिकाले अस्ति नै निर्णय गरेका छन्। हामी त्यही अनुसार हामी अब पत्रचार गर्छौँ र बस्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, के के गर्न सकिन्छ त्यसपछि लाग्छ।
म यो कुराकानीलाई एकचोटि तपाईँसँगको यो पारिवारिक कुरालाई पनि जोड्छु। तपाईँको परिवारको सङ्ख्या भनौँ न, परिवार एकदमै तातोपानी पालिकाकै शिक्षित परिवार हो, त्यसले पनि तपाईँप्रति हेर्ने दृष्टिकोण पालिकावासीको कस्तो छ?
यस्तो छ, म त के अरे विशेष गरी म त खासै एसएलसी पास मात्रै हो मेरो, तर मेरो परिवारमा डाक्टर, इन्जिनियर, त्यसपछि गएर वकिलहरू छन्। अब सबै मेरो सन्तानमा करिब करिब 41 जतिको एउटा परिवार छ। त्यो परिवारमा सबै साक्षर छन्, विभिन्न तह तब्कामा सबै लागेका छन्। र म हिजोदेखि 2047 सालदेखि नै म यो सामाजिक क्षेत्रमा लागेको हुनाले र म अहिले विशेष गरिकन अरू क्षेत्रभन्दा पनि विशेष सामाजिक क्षेत्रमा लागेर सामाजिक क्षेत्रमै हिँडेको हुनाले अहिले तातोपानी गाउँपालिकाका एउटा पार्टीगत रूपमा भन्दा पनि सामाजिक रूपमा सबै पार्टीको सहानुभूतिका साथ मत आयो, त्यही मतले म विजय भएँ। यदि म त्यो सामाजिक क्षेत्रमा हुन्थेन भने अलिकति गाह्रो थियो। र भोलिका दिनहरू पनि मैले त के भन्छु भनेपछि म माथि नन्दप्रसाद चौलागाईले पछिको र उसको अगाडि आङ्लो उठाउने वातावरण म सिर्जना गर्दैन। बरु म केही पनि गर्न सक्दैन र म नराम्रो गर्दिनँ, बरु राम्रो गर्न कम प्रयास गर्छु, तर मबाट नराम्रो कहिले पनि हुँदैन।
तातोपानी गाउँपालिकावासीका लागि स्वास्थ्य, शिक्षा, रोजगार, अहिले रोजगारको विषयमा युवाहरू विदेशिने क्रम जारी छ। युवाहरूको सवालमा, शिक्षाको सवालमा र स्वास्थ्यको सवालमा कसरी यो पालिकालाई अब्बल बनाउने रोल मोडल तयार गर्नुभएको छ?
यो यस्तो रहेछ, यो बेरोजगार किन भयो, किन मान्छेहरू बेरोजगार हुँदैछ भनेपछि गुणस्तरीय शिक्षा हामीसँग छैन। त्यो गुणस्तरीय शिक्षा नभएकै कारणले हामीले व्यवहारिक शिक्षा मात्रै भएर मात्रै हुँदैन, व्यवहारिक शिक्षामा पनि जानुपर्छ, गुणस्तरीय शिक्षा सँगसँगै व्यवहारिक शिक्षामा पनि जानुपर्छ। हामीले अहिले के भनेपछि हाम्रो तातोपानी गाउँपालिका हुन त जुम्ला जिल्लामै होला, तैपनि तातोपानी गाउँपालिका पनि हाम्रो शैक्षिक अवस्था गिरेको छ। शैक्षिक सबभन्दा मेरो उद्देश्य भनेको भनेपछि यहाँको शैक्षिक स्तरलाई माथि कसरी उठाउन सकिन्छ, त्यसैमा म मेरो कार्यपालिकाका सदस्यहरू, त्यसपछि गएर उपाध्यक्षज्यू लगायतको टिम पटक पटक हामी विभिन्न विद्यालयमा गएर अनुगमन गर्ने, सल्लाह, राय सल्लाह दिने, सुझाव दिने, अब के गर्न सक्छ यो विद्यालयलाई अब माथि उठाउनलाई के गर्नुपर्छ भने हामी अवरात लागिरहेका छौँ। मात्रै आजमा हामी 2-3 महिना मात्रै यसको नतिजा आउन सक्दैन। हामी एक वर्षमा तातोपानी गाउँपालिकालाई सबैभन्दा यो शिक्षा क्षेत्रमा माथि उठाउन सक्यौँ भने त्यो शैक्षिक गुणस्तर नै सबै राम्रो भयो, सब मान्छेहरू एकदमै दक्ष अथवा दक्ष जनशक्ति हामीले उत्पादन गर्न सक्यौँ भने, व्यावसायिक दक्ष जनशक्तिहरूलाई उत्पादन गर्न सक्यौँ भने भोलि ती मान्छेहरू कहाँ जहाँ गए पनि एउटा विज्ञ वातावरण हामी सिर्जना गर्छौँ।
समय लाग्छ।
र अर्को कुरा यहाँले भनिहाल्यो, त्यही कारणले हामी शैक्षिक क्षेत्रमा पनि हामी अवरोध खटिरहेका छौँ। अर्को स्वास्थ्यतर्फ पनि हामीले अब खासै तातोपानी गाउँपालिकाबाट पनि केही कार्यक्रम त हिजोदेखि भइरहेको छ, तैपनि हामीले एक विद्यालय एक नर्स कार्यक्रमहरू पनि हामी केही दिनमा हामीले सङ्घ सरकारसँग अनुरोध गरेका छौँ र सायद केही अन्तिमतिरै आउँछ होला। अनि त्यसपछि गएर हामीले स्वास्थ्य शिविरहरू जस्तो कि यो तातोपानी जो यो तातोपानीको 1 देखि 8 6सम्मको एरियामा यहाँ नजिकै स्वास्थ्य संस्थाहरू छन् र मान्छेहरू सहजहरूमा आवाजात गरेर उपचार लिन सक्छन्। तर विकट क्षेत्र भेरीखोला विशेष गरी 7 र 8मा त्यहाँ केही पनि छैन। त्यसको लागि हामी अब तत्कालै मैले मेरै अध्यक्ष कार्यक्रमबाट एउटा स्वास्थ्य शिविर राख्ने गरेको छु र म लगतै यो 7 र 8मा एउटा स्वास्थ्य विज्ञान कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर योभन्दा त अगाडि गर्ने हो, तर किनभने पानी बर्सातको कारणले गर्दाखेरि त्यहाँ जान पनि गाह्रो भएनले हामी गर्न सकेनौँ। हामी तत्काल अब यसलाई भेरी खोलामा एउटा स्वास्थ्य शिविर राख्छौँ। त्यो स्वास्थ्य शिविरबाट त्यहाँ एक्सरे मेसिनसहितको हामी त्यहाँ लिने हामीले समन्वय गरिरहेका छौँ। त्यहाँबाट जो मान्छेहरू अब ठुला रोगहरू भएका तिनीहरूलाई ल्याएर कर्णाली स्वास्थ्य विज्ञानमा कसरी गर्न सकिन्छ गरिरहेका छौँ। र अर्को कुरा हामीले महिला स्वयंसेविकाहरूलाई हामीले हाम्रो नीति तथा कार्यक्रममै हामीले प्रत्येक महिला स्वयंसेविकाहरूलाई हामीले एक एक मोबाइल, किनकि उहाँहरूलाई नै हामीले दिने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। अब तत्काल त्यो पनि हामी दिन्छौँ। र अनि यो स्वास्थ्य क्षेत्रमा अब विभिन्नमा हामी लागिरहेका प्रयास गरिरहेछौँ। हामी अहिले भर्खरै 3 महिना प्रयास गरेका छौँ र यो सँगसँगै मात्रै नभएर हामीले एउटा औद्योगिक ग्राम जस्तै औद्योगिक क्षेत्र भनेर तातोपानी गाउँपालिका वडा नम्बर 4लाई हामीले छनौट गरेका छौँ। त्यो अनुसारको एउटा नेपाल सरकार उद्योग मन्त्रालयसँग हामीले समन्वय गरेर हामीले हाम्रा डकुमेन्टहरू पठाएका छौँ। अब सायद जहाँसम्म लाग्छ करिब करिब 95% हामी आशा मानौँ त्यो औद्योगिक ग्रामको लागि बजेट आउँछ र त्यसमा पनि हामी जडीबुटीदेखि सङ्कलनदेखि प्रशोधनसम्म हामी र अरू के के गर्न सकिन्छ हामी जान्छौँ गर्छौँ। एकैचोटि त पुरै नहुन सक्छ, हामी प्रयासमा छौँ, कति गर्न सकिन्छ त्यो हामी आफै लागिरहेका छौँ।
तपाईँले शिक्षाको कुरा गरिरहँदा तपाईँले कार्यभार सम्हालेसँगै विभिन्न पालिकाका विभिन्न विद्यालयहरू अनुगमन गर्नु, अनुगमनबाट शिक्षाको स्तर कस्तो पाउने, शिक्षालाई कस्तो पाउनु
एकदमै यस्तो रहेछ। हामी हाम्रो विद्यालय अझै पनि हामी 21औँ शताब्दीमा होइन 16औँ शताब्दीमा छौँ। हाम्रो विद्यालयमा काहीँ भौतिक संरचना छैनन्, काहीँ अब विद्यार्थी सङ्ख्या छैन, काहीँ शिक्षक बढी छन्, काहीँ अब यो औपचारिक रूपमा मात्रै पढाएको यो केही छैन। जब हामीले शैक्षिक क्षेत्रमा अहिले एकदम हेऱ्यो भने त 16औँ शताब्दीमा आइपुगेका छौँ, विद्यालय छौँ। त्यसलाई अब अचम्म लाग्छ। अब हामीले त यस्तो यो बजार नजिकको ठाउँमा, सदरमुकाम नजिकको ठाउँमा त यो हालत छ भने त्यसपछि यो डाँडा पाखातिरको त हालत के होला, दुर्गम बस्तीतिरको त हालत के होला। त्यसले हामी अहिले जो अनुगमन गऱ्यौँ, अनुगमनमा एकदमै गाह्रो अवस्थामा छ। त्यो गाह्रो अवस्थालाई हामी अहिले सहज गरेर समन्वय सहकारी गरेर अलिकति अलि सुधार हुँदै गइरहेको छ। किन त्यो बाधा हामी त के भनेपछि अहिले 4वटा कुरा 10-4मा शिक्षक र विद्यार्थी विद्यालयभित्र बसिसक्नुपर्ने, यो त नीति र नियमै छ, तैपनि हामीले बाध्य भएर गर्नुपर्ने। त्यसपछि गएर ड्रेस शिक्षक र विद्यार्थीहरू अनिवार्य लगाउनु पर्ने, अनि 45 मिनट प्रत्येक कक्षा कोठामा अनिवार्य रूपमा शिक्षक उपस्थित भएर अध्ययन गर्नुपर्ने।
पोसाक अनिवार्य।
अनि त्यसपछि गएर जो अभिभावकहरू विद्यार्थीहरू आउँदैन उनको अभिभावकलाई प्रत्येक दिन जानकारीसम्म हामीले यो गर्न सक्यौँ। र विद्यालय बाहिर र विद्यालयभित्र सरसफाइ सुरुमा हामी यी 4-5 कुरा लिएर हामी प्रत्येक विद्यालयमा गइरहेका छौँ। त्यो यो अहिले विशेष विद्यालयहरू पनि केही विद्यालय पालना गरिरहेका छन्। अब हामी योबाट पनि अहिले भौतिक संरचना भन्दा नि त्यो हामीले गरेका नीति नियममा उहाँहरू कतिको जागरुक हुनुहुन्छ, त्यस अनुसार पनि हामी उहाँ त्यो विद्यालयलाई सहयोग गर्ने, त्यो विद्यालय कति के दिन सकिन्छ, कहाँ माथि उठाउन सकिन्छ भनेर हामी लाग्दैछौँ।
यदि त्यो कार्यान्वयनको पाटो सफल देखिएन भने, विद्यालयको अवस्था परिवर्तन आएन भने पालिकाले केही दण्ड सजाय केही गर्छ?
यस्तो छ, दण्ड सजाय त खासै हामी त्यो केही होइन, हामी सरुवा अथवा भनौँ अथवा त्यस्तै छन् त भने त भोलि विद्यालयमै आशाउने काम गर्छन् भने त्यो त अन्तिममा छँदैछ। तैपनि हामीलाई एउटा शिक्षक जस्तो पेसा भएको मान्छेलाई हामी अपलित ढङ्गले बोल्न चाहँदैनौँ। हामी उहाँहरूलाई सम्मान गर्छौँ, मान गर्छौँ, सम्मान गर्छौँ। उहाँहरूले प्लिज उहाँहरूले जति सक्यो आफ्ना छोरा हुन्, आफ्ना छोरी हुन् भनेर सम्झेर त्यो विद्यालयतिर उहाँहरूले अध्ययन पाठतिर गइदिनु हुनेछ। यदि त्यो भएन भने भोलिका दिनमा हामीले पालिकाले बसेर के गर्न सक्छ, के निर्णय गर्नु बाध्य हुनुपर्छ, त्यो निर्णय भोलिका दिनमा गर्नु।
तपाईँको पालिकामा विभिन्न किसिमका कुराहरू सुनिन्छन्, जनताको जनगुनासो सुनिन्छ। 500को अस्पताल तातोपानी 6 हियाँ खोलामा नभएर तातोपानी गाउँपालिकाको 7 र 8मा भइदिएको भए प्रभावकारी हुन्छ भन्ने जनगुनासो छ, यसलाई तपाईँ कसरी मेटाउनुहुन्छ?
यो उहाँहरूको जनगुनासो गर्नुपर्ने ठिकै लाग्छ मलाई। हामीले खासैमा यो पासाइएको हस्पिटल यहाँ गर्नु उचित होइन, तर योभन्दा अघिल्लो सरकारले उहाँहरूले आधिकारिक रूपमा निर्णय गरेर नै तातोपानी 6लाई नै निर्णय गरिसकेका रहेछन्। त्यो के रहेछ भने करिब करिब 4000 वर्गमिटर जति हुनुपर्ने, त्यसको लागि उता 7 र 8को वडा अध्यक्षज्यूले पनि कतिको समन्वय गर्नुभयो कि उहाँहरूको पनि त्यो मानिटिङमा त हस्ताक्षर छ। हामीले हेऱ्यौँ, सुरुमा हामी आइसकेपछि यो पासाईको हस्पिटल किन यहाँ खोलामा राखियो भनेर हामी त्यहाँ छलफल गरेर सबैबाट बुझ्दाखेरि र अन्तमा आएर त्यो निर्णय पनि के छ त, अनि मान्छेको बहुमतको आधारले मात्रै गरेका हुन् कि अब खास हुनुपर्ने त यो 7 र 8मा हुनुपर्ने हो। यहाँ त स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै छ, जतिखेर पनि आउन सक्छ, तर यो किन गरियो भनेर हामी हेर्दाखेरि आधिकारिक रूपमा त्यहाँको वडा अध्यक्षज्यूहरू र कार्यपालिकाको बहुमतले नभएर सम्पूर्ण त्यो अध्यक्ष कार्यपालिका सदस्यहरूले नै यहाँ खोलामा राख्ने र अन्त जग्गा कतै पनि नपाइसकेपछि अब यसलाई फिर्ता पठाउनुभन्दा पनि यहाँ खोलामै वडा नम्बर 6मै भयो भने एउटा स्वास्थ्य संस्था स्थापना गरौँ भनेर आधिकारिक निर्णय गरेका रहेछन्। र हामीले त्यो निर्णयलाई अहिले अब डिपिआर सहित उहाँहरूले गरिसक्नु भएको रहेछ। हामी त डिपिआर भइसके, डिपिआर भयो भन्ने कुरो जानकारी पाइ प्रस्तुतिकरण मात्रै हामी थाहा पायौँ। त्यो हुने क्रममा उहाँहरूले जब त्यो डिपिआर भइसकेपछि अहिले हामीले आएर चेन्ज गर्न पनि अलिकति गाह्रो कि जग्गा पनि पास भइसक्यो हुनाले अब स्वास्थ्यमै नै जग्गा पास भइसक्यो हुनाले हामीले त्यो निर्णयलाई नै अब कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले हामीले टेन्डर आह्वान सङ्घ सरकारमा गएर पहल गरेर त्यसपछि हामीले करिब करिब 7.5 करोड हामीले बजेट ल्याएका छौँ र त्यतिले मात्रै नपुगेर हाम्रो डिपिआरमा 10.5 करोड जतिको छ। त्यसले लिएर हामी अब एक दुई दिनमै हामी अब टेन्डर हुन्छ। र अर्को कुरा वडा नम्बर 7 र 8का वासीकोले उहाँहरूले भन्नु जायज छ र भोलि मेरै पालामा मेरै 5 वर्षमा पनि म त्यसको लागि के गर्न सक्छ 7 र 8को लागि म प्रयत्न गरिरहन्छु र त्यो त्यहाँ हुनुपर्ने ठाउँमा गर्नुपर्छ। र जो लामा बगरमा जो स्वास्थ्य संस्था छ त्यसलाई स्तर उन्नति कसरी गर्न सकिन्छ, नेपाल सरकार प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर त्यो स्तर उन्नतिको लागि मेरो पहल जारी रहनेछ।
यो जडीबुटीको खानी नै भनिन्छ जुम्लालाई। यो तातोपानी गाउँपालिकाका तपाईँले 500 पाटनका कुरा गरिरहँदा कुन कुन प्रकारका जडीबुटीहरू त्यहाँ पाइन्छ?
यहाँ जडीबुटी त भन्ने हिमाली क्षेत्रमा हुने सम्पूर्ण जडीबुटीहरू यहाँ पाइन्छ, जस्तै यासा गुम्बा भयो, च्याउ भयो, त्यस्तै भुटपेज के अरे भुटपेज भयो, त्यसपछि गएर सतुवा अनि जटामिसी लगायतका उन्नाइनो यी लगायतको जस हिमाली क्षेत्रमा हुने सम्पूर्ण जडीबुटीहरू 500 पाटनमा पाइन्छ।
तातोपानी गाउँपालिकाको समग्र विकासको अवस्थालाई तपाईँ कस्तो देख्नुहुन्छ?
यस्तो छ, तातोपानी गाउँपालिका त्यति नविकास नभएको ठाउँ होइन, त्यो पालिका होइन, तर दुर्गम 7 8मा अलिकति समस्या हो, किनभने त्यहाँ पहिलो त बाटोकै कारणले पनि हो। अब बाटो बिस्तारै स्तर उन्नति हुँदैछ र अन्य ठाउँमा विकास ठिक ठिकै भएछ। हुन त जति भए पनि मान्छेले पुग्दैन, तर तैपनि निराशजनक तातोपानी गाउँपालिकामा छैन र त्यतिले मात्रै पुग्दैन। अब यसलाई नै कसरी स्तर उन्नति गर्न सक्छ, यसको विकास विभिन्न क्षेत्रमा हामीले यसलाई कति माथि उठाउन सकिन्छ, हामी प्रयत्न छौँ, हामी लाग्छौँ, हामी गर्छौँ।
यो जुम्लाको समस्याको रूपमा रहेको लोड सेडिङ छ नि, लोड सेडिङको विषयमा कुराकानी गरिरहँदा तातोपानी गाउँपालिकावासी उज्यालोमा छन् या अँध्यारोमा नै पहिलाको जस्तै जीवनस्तर गुजारिराख्नु परेको छ, के छ?
यस्तो छ, तत्कालको लागि तातोपानी गाउँपालिकाको 1 2 8 सम्ममा कुनै घरमा होला कुनै गाउँमा नहोला, हामी प्रयासमा छौँ। केही जालपा देवीले पनि सहकारी संस्थाले पनि केही वडामा विद्युत सञ्चालन गरेको छ। अर्को कुरा केन्द्रीय प्रशासनबाट पनि हामीले केही वडाहरूमा बत्ती सञ्चालन गरेका छौँ। म निर्वाचित हुँदै त को एक हप्ताभित्रै मैले सुरुमा एनएको हाकिम साहब र त्यसपछि जालपादेवी सहकारी संस्थाको अध्यक्षज्यूलाई मेरै कार्यकक्षमा राखेर अब तातोपानी गाउँपालिकाले के गर्न सकिन्छ, अब तपाईँहरूले हामीले गाउँपालिकाले के गर्नुपर्छ, पुरै तातोपानी गाउँपालिका उज्यालो हुनुपर्छ भनेर हामीले प्रस्ताव राखेका थियौँ। र उहाँहरूले केही वडामा जालपा देवीले र केही वडामा एनएले सञ्चालन गर्ने भन्ने कुरो भइरहेको थियो। त्यही अनुसार हेक्टरमा काम भइरहेको छ। अहिले वडा नम्बर अहिले 2मा छैन, 2मा पनि हामी लागिरहेका छौँ। अनि त्यसपछि 3मा पनि अब लाइन विस्तार भइरहेको छ, 1मा बत्ती बलिसकेका छ, अरू वडामा बत्ती बलिरहेको छ। समस्या भनेको 7 र 8, 7 र 8मा गत सालको बाढी पहिरोले गर्दा त्यहाँका साना जलविद्युतहरू कुनै पनि छैन, त्यहाँ अँध्यारोमा छ। त्यसको लागि नेपाल सरकारले त एउटा निर्णय गरेर त्यो केन्द्रीय प्रसारणको लाइन विस्तार त भइरहेको छ। तैपनि मैले अस्ति भर्खरै म एउटा काठमाडौँ जाँदाखेरि म विद्युत प्राधिकरण मसँगको टिमले त्यसपछि गएर वैकल्पिक ऊर्जामा हामी गएर एउटा छलफल गऱ्यौँ। किनकि यतातिर त भयो जो विकट बस्ती, दूर दराज बस्ती छ, त्यो बस्तीमा अहिले विपदको बेलामा त हामीले सहयोग गर्नुको सट्टा त्यो नभएर त्यो बस्ती अहिले अँध्यारै छ, त्यसलाई कसरी माथि दिन सकिन्छ भनेर मैले त्यहाँको सरहरूसँग, नारायण सर लगायतको टिमहरूसँग बसेर हामी छलफल गरेर उहाँहरूले के एउटा प्रतिबद्धता दिनुभएछ भने त्यहाँ दुईवटा वडामा हामी 500 किलोवाटको सोलर सौर्य ऊर्जा हामी सोलर दिन्छौँ।
सौर्य ऊर्जा।
त्यसै अहिले तत्काललाई त्यो सञ्चालन गरौँ, त्यसपछि केन्द्रीय प्रसारणमा पुग्यो भने त्यो सोलरलाई, सौर्य ऊर्जालाई नै हामी केन्द्रीय प्रसारणमा जोड्छौँ। ल तपाईँ यसो यसो डकुमेन्ट पुर्याउनुहोस्, पठाउनुहोस् भनेर मैले त्यो पुरा जिल्ला प्रशासन कार्यालय, केन्द्रीय यो गाउँपालिका, वडा, त्यसपछि गएर एनएको सबैको डकुमेन्ट र चाहिने भने त्यो सम्बन्धित डकुमेन्टहरू मैले सम्बन्धित निर्देशकको म टेबलमा पुर्याएको छु। अब केही दिनमा त्यसको खबर आउला र त्यसपछि तातोपानी गाउँका पूर्ण रूपमा उज्यालो हुनेछ।
तपाईँको नीति तथा कार्यक्रममा छात्रवृत्तिको कुरालाई उल्लेख गरेको छ। त्यो छात्रवृत्ति 50% दिइनेछ भनिएको छ। यदि 50%ले न्यून जीवनस्तर र गरिब समुदायका, मानौँ जीवनस्तर न्यून भएका समुदायका छात्र छात्रालाई कस्तो प्रभावकारी हुन्छ या के छ?
यस्तो छ, अहिले हुन त हाम्रो गाउँपालिकामा विशेष गरिकन न्यून आय वर्ग भएका, न्यून आय भएका वर्गहरू धेरै छन्। तैपनि हामीले एकैचोटि हाम्रो बजेटले नभ्याउने भएनाले हामी तत्कालको लागि एउटा सुरुवात गरेका छौँ। त्यो सुरुवात के छ भनेपछि उच्च शिक्षाको लागि 3 जनासम्म डाक्टर इन्जिनियर पढ्नेलाई 50% गाउँपालिकाले सहयोग अनुदान दिने र छात्रवृत्ति दिने र 50% सम्बन्धित व्यक्तिले नै गर्ने भन्ने एउटा हामीले नीति तथा कार्यक्रममा पास गरेका छौँ र बजेटमा पनि हामी त्यो सुनिश्चित गरेका छौँ। अर्को कुरा गर्ने तातोपानी गाउँपालिकाभित्र 25 जनालाई +2 सम्म पढ्नको लागि हामीले उहाँहरूले पनि 50% हामीले अनुदान दिने भनेका छौँ। त्यसको लागि हामी कार्यविधि बनाउँदैछ, कार्यविधि बनिएको छैन, कार्यविधि बन्दैछ। कार्यविधि उहाँहरू अहिले भर्ना ठाउँ ठाउँमा भइरहनु भएको छ। अब हामी केही दिनमै यो कार्यविधि बनिसक्यो भने सूचना आह्वान गर्छौँ। सूचना आह्वान अनुसार हामी छनौट गर्छौँ। यहाँ के हाम्रोभन्दा पनि मेरोभन्दा भन्दा पनि यथार्थमा धरातलमा को मान्छेलाई दिन उपयुक्त छ, भोलि बिहान कम्पनीले नआउने गरिकन हामी त्यो प्रयास गरिरहेका छौँ। अर्को कुरा, मेरो यो अध्यक्ष कार्यक्रमबाट मैले 10 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो भनेको तातोपानी गाउँपालिकाको 28वटा विद्यालयका कम्तीमा 8-10 जना विद्यार्थीलाई ड्रेस र स्टेसनरी अब त्यो कति छ टोटल उहाँहरूलाई एक वर्षसम्म हुनको लागि त्यो मैले दिने भनेर मेरो अध्यक्ष कार्यक्रमबाट पनि त्यो विनियोजन गरेका छौँ। त्यो पनि हामी सुरुवात गर्छौँ र सुरुवात त्यही हो। सबैभन्दा त समस्या के रहेछ नि, गर्छौँ त भन्ने, तर हाम्रो हातमा के पनि छैन। अब बजेट नेपाल सरकारको ढिलो आउँछ, सङ्घ सरकारको ढिलो आउँछ, त्यो आएर हामीले गर्दा गर्दा ढिलो, जस्तो अहिले हामीले धेरै कार्यक्रमहरू सिद्ध्याउनु पर्ने हो, तर कारण बजेटको कारणले हामी रोकिएका छौँ। अब 2-4 दिनमै अब लेखा के अरे अडिट भइसकेको छ। अब मलेपाले नै आई करिब करिब उता पठाउनु त्यसमा त्यो आधा काम हुने आधा खाने जो प्रवृत्ति छ त्यसलाई हटाउनलाई हामीले वैशाख मसान्तभित्र तातोपानी गाउँपालिका सम्पूर्ण योजनाहरू कार्यक्रमहरू सबै सिद्ध्याउने भने हामीले जो अठोट लिएका छौँ त्यो अनुसार अहिले हाम्रो टिम पालिका सिङ्गो कर्मचारीहरू, त्यसपछि गएर हाम्रा पदाधिकारीहरू सबै साथीहरू लागिरहनु भएको छ। हामी त्यही गरी त्यो सिद्ध्याउने क्रममै नै हाम्रा क्रियाकलाप त्यो बजेट आउने हामी त्यो सबै गर्न तयार हुन्छौँ र गर्छौँ पनि।
पर्यटन प्रवर्धनमा नीति तथा कार्यक्रममा के कस्ता कामहरूलाई प्राथमिकीकरण गर्नुभएको छ?
मैले त अघि पनि तपाईँहरूलाई भने यो तातोपानी धारा र त्यसपछि गएर पान्से पाटनको लागि के त्यो त डिपिआर बनिसकेको छ। सबभन्दा पहिला पत्रकार सम्मेलन गरेर पान्से पाटन गुडीदहमा सम्मेलन गरेर त्यसपछि त्यो यहाँ के अब हामी यहाँ मुखले मात्रै भन्नु त्यो सम्बन्धित ठाउँमा गएर के गर्न सकिन्छ त भनेर हामी त्यहाँ बसेर छलफल गर्छौँ।
स्थलगत अध्ययन गर्ने।
त्यसपछि हामी त्यसको डिपिआर तयार गर्छौँ। अनि त्यसपछि हामी सङ्घ आफू अथवा सङ्घ प्रदेश सरकारबाट त्यहाँ के के गर्न सकिन्छ त्यसरी जान्छौँ। र समग्र रूपमा मैले भने तातोपानी धाराका के अरे को लागि पनि हामी अब केही दिनमै बहस कार्यक्रम राखेका छौँ। त्यसले पनि एउटा निचोड भयो।
यो तातोपानी गाउँपालिकाको हरेक मान्छेहरूले तपाईँलाई त्यो तपाईँको उम्मेदारीप्रति चासो राखेका थिए, त्यो जिताए पनि अब तातोपानी गाउँपालिकावासीले नन्दप्रसाद चौलागाईँबाट के आश राखे?
मैले त अघि पनि तपाईँलाई भने यो यस्तो के छ, मैले नेपाली काङ्ग्रेसमा को मतले मात्रै जितेको होइन। मैले समग्र रूपमा माओवादी, एमाले, समाजवादी सम्पूर्ण तातोपानी गाउँपालिकाका केही सबै व्यक्तिहरूले केही ममाथि आशा भरोसा गरेको मान्छेहरूले पनि नन्द चौलागाईले के गर्न सक्छ, पार्टीगत रूपमा भन्दा पनि व्यवहारिक रूपमा पनि सामाजिक क्षेत्रमा मान्छे हिजो 30 वर्षसम्म काम गरेको मान्छेले हामी के गर्न सक्छ भनेर ममाथि अब आश अपेक्षामा राखेर उहाँहरूले मलाई मतदान गर्नुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले समग्र रूपमा पुरै नभए पनि मैले अहिले नै भने नन्द चौलागाईको पछाडि र मुखमा ठाडो औँलो उठाएर औँलो उठाउन दिने म छैन। म जसो जति सकिन्छ मेरो मति बुद्धि, मेरो क्षमता, मेरो अहिले त एक करिब करिब त म अलि अनुभवको बाटोमा तपाईँले भने अनुभवकै बाटोमा छु, म लाग्दैछु, म गरिरहेको छु, म बुझिरहेको छु, म कहाँ कसरी जानुपर्छ। अर्को मलाई त एउटा नयाँ बाटो छ, त्यो नयाँ बाटोमा म अहिले हिँडिरहेको छु, बाटो पहिलाउँदैछु। त्यो बाटो पहिलाइसकेपछि म कसरी हुन्छ अहिले नभनौँ, मैले भने त म मेरो पछाडि कुरा काट्ने मान्छे मेरो कमी हुँदैन मेरो कार्यकालमा, म त्यतिसम्म गर्छु। ठुलो अपेक्षा त म गर्न सक्दिनँ, सामाजिक रूपमा केही परिवर्तन त म गरेर छाड्छु।
हामी नेपाल कृषि प्रधान देश पनि भनिन्छ। यो तातोपानी गाउँपालिकावासी कृषिमा कतिसम्मको आश्रित छ?
यस्तो छ, कृषि त यहाँ छ, यहाँका कृषि यहाँ पेसै नै खासै कृषि छ, अरू के छ, कल कारखाना छैन, उद्योग छैनन्, केही छैन, यहीँ कृषि नगरेर खाने केही पनि छैन। तर नेपाल सरकार हामीसँग पनि त्यति भएन। हामी सुरुवातमा बजेट पनि हामी त्यति राम्रो कृषिलाई हामीले जोड दिन सकेका छैनौँ। हामी त अनुभव पाठ मैले तपाईँले अनुभव पाठमै भयौँ। र अर्को कुरा के भनेपछि कृषि बिना अरू सम्भव पनि छैन, विशेष गरी तातोपानी गाउँपालिकाले पर्यटन क्षेत्र यो उद्योगहरू त छन्, तैपनि के भने अब त यहाँको स्याउ यो सामान्य रूपमा यसलाई नभएर यो व्यवसाय रूपमा जानुपर्छ। स्याउका विभिन्न किसिमका परिकारहरू बनाउने उद्योग र कल कारखानाहरू हामीले यहाँ तयार गर्नुपर्छ। त्यसपछि गएर सिमी, यहाँको आलु, लसुन, यहाँ उत्कृष्ट चिजहरू यो नेपालका विभिन्न बजारहरूमा यसले बजार पाइरहेको अवस्था छ। त्यो तर हामीले के गरेका छौँ, त्यसलाई क्वालिटी बनाउन सकेका छैनौँ। हामीले क्वान्टिटी मात्रै बनाएका छौँ, त्यो क्वालिटी युक्त बनाउनु पर्यो। हामी अब स्याउ भन्छ ग्रेडिङ गरेर हाल्छ, स्याउ त प्रत्येक बजारमा बस्छ साउनमा टिप्छ, यो होइन। हामीले त्यसलाई ग्रेडिङ गरेर, त्यसलाई प्याकेजिङ गरेर, त्यसलाई जस यो ग्राहकको माग अनुसारको हामीले त्यो चिजहरू त्यो पठाउन सक्यौँ भने चाहिँ हामी तातोपानी गाउँपालिका स्याउ सिमीले नै विशेष गरी माथि जान्छ। र अर्को कुरो जडीबुटीलाई मैले तपाईँले भनिसकेँ, औद्योगिक क्षेत्र नै हामीले घोषणा गरेर हामी लागिरहेका छौँ। साङ्ख्यिक वर्षमा करिब करिब 1 करोड भन्दा 3 करोडको निवेश गर्ने भन्ने कुराहरू भइरहेको छ। त्यो कतिसम्म सम्भव हुन्छ हामी लागिरहेका छौँ। र यसले नै कृषि क्षेत्र नै पार्छ। र अब यो सामान्य दुई चार बुट्टा नलाएर अब व्यवसायमा चङ्लाबन्दीको रूपमा गएर व्यवसायहरूमा लाग्नुपर्छ।
तपाईँले अघि कुरा गर्नुभयो कार्य सम्पादन सम्झौता भएको छ, सायद जुम्ला या नेपालमा प्रथम होला होइन? त्यसको कार्यान्वयनको चरण के कस्ता छन् कि कार्यकारीले तपाईँलाई काम गरेको अपडेट गराउँछन् के छ?
यस्तो यो यस्तो के छ भने यो यसको लागि के छ भने चाहिँ कार्यकारीको म बिच जो एग्रिमेन्ट भएको छ, यदि सिङ्गो पालिकालाई अथवा लाई कुनै पनि क्रियाकलापमा आश आउने प्रमुख प्रशासकीय अधिकृतले भयो भने उहाँलाई एक्सप्रेसिङ गर्न सुन्न सक्ने, कारवाही गर्न सक्ने भन्नेहरू पनि त्यहाँ लेखिएको छ। अनि त्यसै गरिकन समग्र पालिकाको लागि विभिन्न विशेष शाखाले पनि प्रमुख प्रशासकीय अधिकृतलाई पनि उहाँहरूले स्वीकार गरेका छन्। त्यही अनुसार हामी के भने एउटा प्रतिबद्धता होइन, प्रतिबद्धता हामी गर्छौँ। यो पालिकाको विकासको लागि, समृद्धिको लागि हामी पालिकामा गरेका नीति तथा निर्णयहरूलाई नै हामी कार्यान्वयन गर्ने छौँ भनेर एउटा प्रतिबद्धता गरेका छ। त्यही अनुसार अहिले हाम्रा कर्मचारीहरू सबै लागिरहेका छन् र पटक पटक हामी कहाँ पनि जानकारी यसो भइरहेछ भने छलफल हुने आदान प्रदानहरू भइरहेको छ। र हामी जस हाम्रा कर्मचारी, हाम्रा जो कार्यपालिका सदस्यहरू सबै हामी अहिले कुराले होइन व्यवहारमै हामी लागेका छौँ।
अन्तमा तपाईँ समग्र पालिकावासी र दर्शकलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरिकन त पालिकावासीलाई म के भन्न चाहन्छु भने चाहिँ अहिले मेरो टिका टिप्पणी गर्ने बेला होइन, तपाईँलाई प्लिज मेरो टिका टिप्पणी अहिले नगरिदिनु होला। मलाई राय सल्लाह दिनु होला, मलाई सुझाव दिनु होला, अथवा मलाई तपाईँले म राय सल्लाहको लागि तपाईँले तपाईँको बस्तीमा बोलाउनुहुन्छ भने म जान तयार छु। म अहिले सिकाइको बाटोमा छु, म काम गरिरहेको छु, म अपराध खटिरहेको छु र यति मात्रै अहिले 3 महिना भएछ छैन तपाईँले टिका टिप्पणी गर्दै जानुभयो, विरोध गर्दै जानुभयो, त्यो राम्रो छ। मैले गलत गरेँ मलाई भन्नुहोस्, मेरो कार्यकक्षामा आएर तपाईँहरूले मलाई भन्नुहोस्, मेरो नम्बरमा पनि तपाईँले फोन गरेर पनि त्यो राय सल्लाह दिनुहुन्छ। तर प्लिज बाटा चौताराहरूमा विरोध गर्नुभन्दा पनि राय सल्लाह दिइदिनुहोस् र म एक वर्षमा मलाई अलिकति केही गर्ने बाटो सिर्जना गर्न दिनुहोस्। म एक वर्षसम्म हेरौँ मेरो कतिको मैले गर्न सक्ने क्षमता छ, कति के गर्छु। त्यसपछि मेरो 5 वर्ष म त राजनीतिक क्षेत्रमा काम गर्ने मान्छे हुँ, मैले यति राम्रो गर्ने यहाँको जनतालाई नै राम्रो र उहाँहरूको इच्छा चाहना अनुसार मैले गर्न सकेन, भोलि म माथि जान सक्ने हो। यदि मैले गर्न सकिनँ त मेरो यो 5 वर्ष नै मेरो जिन्दगीको समाप्त यही 5 वर्षले नै गर्छ, यो अध्यक्ष पदले नै गर्छ। त्यस कारणले म त्यो अध्यक्षभन्दा माथि पढ्नको लागि समग्र रूपमा यो म लागिरहनेछु र म यसको लागि कहाँ के गर्नुपर्छ अपराध खटिरहेको छु र विभिन्न ठाउँमा म गएर समन्वय कोर्डिनेसन छलफल गरेर कसरी तातोपानी गाउँपालिकामा कुनै पनि चिजहरू अथवा कुनै पनि विकास निर्माणहरू गर्न सकिन्छ भन्ने मैले लागिरहेको छु। यस कारणले यहाँहरू सबैले बरु नहिचकिचाइकन मलाई फोन गरेर हुन्छ अथवा मेरो कार्यकक्षामा आएर भेटेर पनि म राय सल्लाह दिइदिउँ होला। मैले सबै म जान्ने छैन, म कुवा त छैन होइन, तैपनि म त अलि सामान्य रूपमा हिँडिरहेको छु। म कहाँ जान्छु के छ मलाई थाहा छैन। त्यस कारण त्यो सही बाटो लिनको लागि यहाँहरू तातोपानी गाउँपालिकाका बुद्धिजीवी, राजनीतिक नेता कर्मीहरू, त्यसपछि पत्रकारहरू, यहाँका समाजसेवीहरू सबैले यो पार्टी भन्दा पनि म त अहिले पार्टी फरक हो, पार्टी भन्दा पनि तातोपानी गाउँपालिका समग्र विकासको लागि यहाँहरूको सहयोग महत्त्वपूर्ण रहनेछ। यो सहयोग दिनु हुन म अनुरोध गर्छु।
अन्ततः व्यस्त समयका बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। विशेष यो मेरो भावना, मेरो विचार समग्र रूपमा तपाईँले यो सामाजिक सञ्जालमा र जो तपाईँले दिनुहुनेछ यसको बारेमा पनि यहाँहरू प्रचार प्रसार गरिदिनु हुनेछ। यहाँहरू टिमलाई म धन्यवाद दिन्छु। नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो तातोपानी गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईं। तपाईँहरूले यो भिडियो हेरिसकेपछि सेयर, सब्सक्राइब र बेल आइकनलाई दबाउन नभुल्नुहोला, किनकि तपाईँको सुझाव सल्लाहले पनि हामीलाई आगामी दिनमा केही सुधारिने मौका पाउनेछु। धन्यवाद।